I am Jeet Bahadur, एउटा नाम, एउटा परिचय र एउटा सङ्घर्षको कथा। यो चलचित्रले के भन्न खोजेको छ, यसको कथा कस्तो छ, कलाकारहरू को को छन् र किन दर्शकमाझ यसको चर्चा भइरहेको छ?
कसरी चल्छ भन्नुहोस् त?
नाटक खेलेर आखिर मैले के पाउँछु?
के हो तिम्रो नाम?
बहादुर, जित बहादुर।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरू सबैलाई हाम्रो अर्को नयाँ भिडियोमा। यदि तपाई नेपाली चलचित्रसँग सम्बन्धित नयाँ नयाँ जानकारीहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। साथै भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नेपाली चलचित्र उद्योगमा पछिल्लो समय सामाजिक यथार्थ, सङ्घर्ष र प्रेरणादायी कथामा आधारित चलचित्रहरूको निर्माण बढ्दै गएको छ। दर्शकहरू पनि अब केवल मनोरञ्जन मात्र नभई जीवनसँग जोडिएका कथाहरू हेर्न रुचाउन थालेका छन्। यस्तै फरक विषयवस्तु लिएर निर्माण भएको चलचित्र हो I am Jeet Bahadur. उसो त चलचित्रको शीर्षक आफैमा निकै आकर्षक र अर्थपूर्ण देखिन्छ। I am अर्थात् म हुँ भन्ने आत्मविश्वासले भरिएको शब्द र त्यससँग जोडिएको जित बहादुर नामले कुनै पात्रको पहिचान, सङ्घर्ष र आत्मसम्मानको कथा बोलिरहेको जस्तो अनुभूति गराउँछ। दर्शकवृन्द, यस चलचित्रको निर्देशन शुभेन्दु घोषले गरेका छन् भने निर्माण जितु नेपालले गरेका छन्। चलचित्रमा प्रियङ्का कार्की, जितु नेपाल, वर्षा रावत लगायतका धेरै कलाकारहरूको दमदार अभिनय देख्न पाइनेछ। चलचित्रको कथा पनि शुभेन्दु घोष स्वयंले लेखेका हुन्। यसबाट निर्माण टिमले चलचित्रलाई विशेष मेहनतका साथ तयार पारेको सहजै अनुमान गर्न सकिन्छ। साँच्चीकै ट्रेलरको आधारमा भन्ने हो भने चलचित्रको प्राविधिक पक्ष पनि बलियो देखिन्छ। छायाङ्कन, सम्पादन, सङ्गीत तथा कलात्मक प्रस्तुतिमा अनुभवी टिमले काम गरेको जानकारी सार्वजनिक भएको छ। त्यसैले चलचित्र दृश्यात्मक रूपमा पनि आकर्षक बन्न सक्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, चलचित्रको कथावस्तुबारे धेरै जानकारी सार्वजनिक नगरिए पनि शीर्षक र प्रचार सामग्री हेर्दा यो एक व्यक्तिको सङ्घर्ष, आत्मपहिचान र समाजमा आफ्नो स्थान खोज्ने यात्रामा आधारित हुन सक्ने अनुमान गर्न सकिन्छ। हरेक मानिसको जीवनमा कठिन समय आउँछ। कसैले गरिबीसँग सङ्घर्ष गर्छ, कसैले समाजको विभेदसँग सङ्घर्ष गर्छ त कसैले आफ्नै पहिचान स्थापित गर्न सङ्घर्ष गरिरहेको हुन्छ। यस्तै सङ्घर्ष र सपनाको कथालाई चलचित्रले प्रस्तुत गर्न खोजेको सहजै अनुमान लगाउन सकिन्छ। उसो त चलचित्रले दर्शकलाई केवल मनोरञ्जन मात्र नभई जीवनमा आउने चुनौतीहरूलाई सामना गर्ने प्रेरणा पनि दिन सक्ने देखिन्छ। यही कारणले चलचित्रप्रति दर्शकको चासो अझ धेरै बढ्दै गएको छ। ट्रेलर र प्रचार सामग्रीहरू हेर्दा चलचित्रमा भावनात्मक पक्षलाई विशेष महत्त्व दिइएको देखिन्छ। साथै सामाजिक सन्देश र जीवनका यथार्थ पक्षहरूलाई पनि समेटिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। आजको समयमा समाजमा धेरै मानिसहरू आफ्नो अस्तित्व र पहिचानको खोजीमा छन्, आफ्नो सपना पूरा गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। I am जितबहादुरले यस्तै वास्तविक कथालाई पर्दामा उतार्ने प्रयास गरेको हुन सक्छ। समग्रमा भन्नुपर्दा I am Jeet Bahadur एक प्रेरणादायी, भावनात्मक र जीवनसँग जोडिएको चलचित्र बन्न सक्ने सम्भावना देखिन्छ। दमदार कथा, अनुभवी निर्माण टिम र फरक प्रस्तुतिकरणका कारण यो चलचित्र दर्शकहरूको रोजाइमा पर्न सक्ने उच्च सम्भावना रहेको छ। यदि तपाईँलाई जीवनका यथार्थ सङ्घर्ष र प्रेरणादायी कथामा आधारित चलचित्रहरू मनपर्छ भने I am Jeet Bahadur तपाईँले हेर्नुपर्ने चलचित्रहरूको सूचीमा पर्न सक्छ। दर्शकवृन्द, यही आउँदो असार 5 गतेबाट देशभरका सिनेमा घरहरूमा प्रदर्शनमा आउन लागेको चलचित्र I am जित बहादुरको सम्पूर्ण निर्माण टिमलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले नेपाली चलचित्र उद्योगमा एउटा छुट्टै पहिचान बनाउन सफल होस्। अब अन्त्यमा भन्नुपर्दा नेपाली चलचित्र उद्योगमा यस्ता फरक र सन्देशमूलक चलचित्रहरू बन्नु निकै सकारात्मक कुरा हो। यस्ता चलचित्रहरूले मनोरञ्जनसँगै समाजलाई सोच्न र सिक्न पनि प्रेरित गर्छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? I am Jeet Bahadur चलचित्र सफल होला जस्तो लाग्छ कि लाग्दैन? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि तपाईँलाई यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।